न्यायकर्ताहरूको पुस्तक अध्याय 16। शिमशोनको कमजोरी र पतन। पद 1। त्यसपछि शिमशोन गाजातिर गए अनि त्यहाँ तिनले एउटी वेश्यालाई देखे र त्यस कहाँ गए। 2। अनि शिमशोन त्यहाँ आएका छन् भन्ने समाचार गाजाकाहरूलाई सुनाइयो अनि तिनीहरूले तिनलाई घेरा हालेर त्यस सहरको मूल ढोकामा रातभरि तिनलाई ढुकी बसे र बिहान उज्यालो हुँदा हामी त्यसलाई मार्नेछौँ भन्दै रातभरि चुपचाप बसे। 3। तर शिमशोन आधा रातसम्म ढल्किरहे र आधा रातमै उठेर त्यस सहरको मूल ढोकाका ढोकाहरू र दुईपट्टिका खम्बाहरू समातेर आग्लो समेत ती जम्मैलाई उखेलेर र तिनलाई आफ्नो काँधमा हालेर हेब्रोनको सामु भएको एउटा डाँडाको टाकुरामा बोकेर लगे। 4। अनि पछि यस्तो भयो, तिनी सोरेकको बेसीमा दलीला नामकी एउटी स्त्रीलाई प्रेम गर्न थाले। 5। अनि पलिस्तीहरूका शासकहरूमाथि त्यस कहाँ आएर त्यसलाई भने, तिनलाई फर्काई फर्काइकन तिनको ठूलो शक्ति केमा रहेछ र कुन उपायले हामी तिनीमाथि प्रबल हुने रहेछौँ र तिनलाई शास्ति दिनलाई तिनलाई बाँध्न सक्ने रहेछौँ, सो पत्ता लगाऊ र हामीहरूमध्ये हरेकले तिमीलाई 1100 टुक्रा चाँदी दिनेछौँ। 6। तब दलीलाले शिमशोनलाई भनी, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको ठूलो शक्ति केमा छ र तपाईँलाई शास्ति दिनलाई तपाईँलाई केले बाँध्न सकिन्छ, सो मलाई बताइदिनुहोस्। 7। अनि शिमशोनले त्यसलाई भने, तिनीहरूले मलाई 7वटा ताजा नसुकाएका तादाले बाँधे भने म निर्बल भइहाल्नेछु र अरू मानिसहरू जस्तै हुनेछु। 8। तब पलिस्तीहरूका शासकहरूले माथि त्यसकहाँ 7वटा ताजा नसुकाएका तादा ल्याइदिए अनि त्यसले तिनलाई तिनैले बाँधी। 9। अनि ढुकेर बस्ने मानिसहरू त्यससित कोठामा बसिरहेका थिए। अनि त्यसले तिनलाई भनी, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। तब तिनले ती तादाहरू सनपाटको धागो आगोले छुँदा छिने झैँ छिनाइदिए। त्यसो हुँदा तिनको शक्तिको भेद जानिएन। 10। अनि दलीलाले शिमशोनलाई भनी, हेर्नुहोस्, तपाईँले मेरो मजाक गर्नुभयो र मसित झुट बोल्नुभयो। म तपाईँलाई बिन्ती गर्छु, अब मलाई भन्नुहोस्, तपाईँलाई केले बाँध्न सकिन्छ? 11। अनि तिनले त्यसलाई भने, तिनीहरूले मलाई कहिले नचलाएका नयाँ डोरीहरू बलियो गरी बाँधे भने म निर्बल भइहाल्नेछु र अरू मानिसहरू जस्तै हुनेछु। 12। तब दलीलाले नयाँ डोरीहरू लिएर तिनलाई बाँधी र तिनलाई भनी, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। अनि कोठामा ढुकेर बस्नेहरू बसिरहेका थिए। अनि तिनले ती डोरीहरू धागो जस्तै गरी आफ्ना पाखुराबाट चुटाइदिए। 13। तब दलीलाले शिमशोनलाई भनी, अहिलेसम्म तपाईँले मेरो मजाक गर्नुभयो र मसित झुट बोल्नुभयो। मलाई भन्नुहोस्, तपाईँलाई केले बाँध्न सकिन्छ? अनि तिनले त्यसलाई भने, तिमीले मेरो कपालका 7वटा लट्टा तानमा बुन्यौ भने हुन्छ। 14। अनि त्यसले ती लट्टा एउटा किलाले कसिदिई र तिनलाई भनी, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। तब तिनी आफ्नो निन्द्राबाट बिउजे र तानको किला तानैसित उखेलिदिए। शिमशोनबाट शक्ति हट्यो। पद 15। अनि त्यसले तिनलाई भनी, तपाईँको हृदय मसित छैन भने म तिमीलाई प्रेम गर्छु भनी तपाईँले कसरी भन्न सक्नुहुन्छ? यी 3 पल्ट तपाईँले मेरो मजाक गर्नुभएको छ र तपाईँको ठूलो शक्ति केमा छ सो मलाई बताउनु भएको छैन। 16। अनि यस्तो भयो, त्यसले दिनहुँ तिनलाई आफ्ना शब्दहरूले व्यथित पारिरहँदा र तिनलाई विवश तुल्याइरहँदा तिनको प्राण ज्यानै जाला जस्तो गरी व्याकुल भयो। 17। तब तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिए र त्यसलाई भने, मेरो कपालमा कहिल्यै छुरा परेको छैन, किनभने मेरी आमाको गर्भदेखि नै म परमेश्वरको निम्ति नाजीर हुँ। मेरो कपाल खैरियो भने मेरो शक्ति मबाट जानेछ र म निर्बल हुनेछु र अरू सबै मानिसहरू जस्तै हुनेछु। 18। अनि जब दलीलाले तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिएको थाहा पाई, तब त्यसले पठाई र पलिस्तीहरूका शासकहरूलाई यसो भन्दै बोलाई, यसपालि चाहिँ तपाईहरू ममाथि आइदिनुहोस्, किनकि तिनले मलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताएका छन्। तब पलिस्तीहरूका शासकहरू आफ्नो हातमा पैसा लिएर माथि त्यस कहाँ आए। 19। अनि त्यसले तिनलाई आफ्ना घुँडामाथि सुताई र एकजना मान्छेलाई बोलाएर तिनको कपालका 7वटा लट्टा खैरन लगाई। अनि त्यसले तिनलाई शास्ति दिन थाली र तिनको शक्ति तिनबाट गइहाल्यो। 20। अनि त्यसले भनी, सिमसोन, पलिस्तीहरू तपाईमाथि आइलागे। अनि आफ्नो निन्द्राबाट बिउझेर तिनले भने, म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु, तर परमप्रभु तिनीहरूबाट गइसक्नु भएको छ, तिनलाई थाहै थिएन। 21। तब पलिस्तीहरूले तिनलाई पक्रे, तिनका आँखाहरू घोचेर निकालिदिए र तिनलाई तल गाजामा लगे अनि तिनलाई पित्तलका नेलहरूले बाँधे अनि झ्यालखानामा तिनी जातो पिट्ने गर्थे। 22। तर तिनको शिरको केश खैरेपछि फेरि बढ्न लाग्यो। सिम्सोनले अन्तिम बदला लिए। पद 23। त्यसपछि पलिस्तीहरूका शासकहरू आफ्नो देवता डागोनलाई एउटा ठूलो बलि चढाउन र खुसी मनाउन भेला भए, किनकि तिनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदियो। 24। अनि जब मानिसहरूले तिनलाई देखे तब तिनीहरूले आफ्नो देवताको प्रशंसा गरे, किनकि तिनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रुलाई हाम्रो देश उजाड पार्नलाई, जसले हाम्रा धेरैलाई मार्थ्यो, हाम्रै हातमा सुम्पिदियो। 25। अनि यस्तो भयो, जब तिनीहरूका हृदयहरू आनन्दित भइरहेका थिए, तब तिनीहरूले भने, सिम्सोनलाई बोलाऊ र त्यसले हामीलाई खेल तमासा देखाओस्। अनि तिनीहरूले सिम्सोनलाई झ्यालखानाबाट बोलाए अनि तिनले तिनीहरूको सामु खेल तमासा देखाए अनि तिनीहरूले तिनलाई खम्बाहरूको बीचमा उभ्याए। 26। अनि सिम्सोनले तिनको हात समातिरहेको ठिटालाई भने, मलाई ती खम्बाहरू छाम्न देऊ जसमाथि यो घर अडिएको छ र म तिनमा अडेस लाग्न सकु। 27। अनि त्यो घर पुरुष र स्त्रीहरूले भरिएको थियो अनि पलिस्तीहरूका सबै शासकहरू पनि त्यहाँ थिए। अनि त्यस छानामाथि प्राय 3000 पुरुष र स्त्रीहरू थिए जसले सिम्सोनले खेल तमासा देखाउँदा हेरिरहेका थिए। 28। अनि सिम्सोनले परमप्रभुलाई पुकारे र भने, हे प्रभु यहोवा, म तपाईलाई बिन्ती गर्छु, मलाई सम्झनुहोस् र म तपाईलाई बिन्ती गर्छु, हे परमेश्वर, यसपल्ट मात्र मलाई शक्ति दिनुहोस् र एकचोटि म यी पलिस्तीहरूबाट मेरा दुई आँखाको बदला लिन सकु। 29। अनि सिम्सोनले बीचका ती दुई खम्बाहरू जसमाथि त्यो घर अडिएको थियो र जसमाथि त्यो स्थापित गरिएको थियो, एउटालाई आफ्नो दाहिने हातले र अर्कोलाई आफ्नो देब्रे हातले अठ्याए। 30। अनि सिम्सोनले यसो भने, मलाई पलिस्तीसँगै मर्न दिनुहोस्। अनि तिनी भएभरको शक्ति लगाएर निहुरे। तब त्यो घर ती शासकहरूमाथि र त्यसमा भएका सबै मानिसहरूमाथि ढल्यो। अनि आफ्नो मृत्यु हुँदा तिनले जतिलाई मारे ती मरेकाहरूको संख्या तिनले आफू जिउँदा हुँदा मारेकाहरूको भन्दा बेसी भयो। 31। त्यसपछि तिनका भाइहरू र तिनका बाबुको सारा घराना तल झरे र तिनलाई उठाए, माथि ल्याए अनि तिनलाई सोर र एस्ताओलको बीचमा तिनका बाबु मानोहको कब्रिस्तानमा गाडे। अनि तिनले 20 वर्षसम्म इस्राएलको न्याय गरे।